नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज प्रिमियर डिस्टिलरीले आईपीओ जारी गर्ने भएको छ। यसले कति किता आईपीओ जारी गर्दैछ, कति प्राइसमा चाहिँ आईपीओ जारी गर्नेछ र यसको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। प्रिमियर डिस्टिलरी लिमिटेडले आईपीओ निष्कासनको प्रस्ताव पारित गर्नका लागि साधारण सभा गरेको छ। पुस 18 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले आगामी माघ 11 गते काठमाडौँको थापाथलीमा रहेको एसजी टावरमा दिउँसो 3 बजे सभा आयोजना गर्ने निर्णय गरेको छ। उक्त सभा सर्वसाधारणका लागि आईपीओ जारी गर्ने अर्थात् यस सम्बन्धी थप कुनै निर्णय गर्नु परेमा सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने र कम्पनीको अधिकृत जारी चुक्ता पुँजीको वृद्धि गर्ने प्रस्ताव समेत पारित गर्ने जनाइएको छ। त्यस्तै सभामा गत आर्थिक वर्षको प्रतिवेदन र उक्त प्रतिवेदनमा सम्पूर्ण वित्तीय विवरणहरू, वसलतहरू सम्पूर्ण पारित गर्ने समेत जनाइएको छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र यस कम्पनीले आईपीओ जारी गर्ने बारेमा पछिल्लो अपडेटहरू म तपाईँलाई दिने नै छु, जसको लागि तपाईँले चाहिँ मेरो सेयर अपडेटलाई चाहिँ सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि हिट गरेर राखिराख्नुहोस् र म यस्तै यस्तै नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू, सेयरका नेपाली स्टक मार्केटका जानकारीहरू तपाईँलाई म ल्याउने नै छु। धन्यवाद।